नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। बालिकालाई दुर्व्यवहार गरेको आरोपमा जीप चालक पक्राउ। पहिला कार्यकर्तालाई प्रशिक्षण, त्यसपछि मात्रै एमाले प्रदर्शनमा जाने निर्णय। एमाले उपाध्यक्ष बादल अनुसन्धानको घेरामा र 2 देखि 3 हप्तासम्ममा अमेरिकाबाट सेना फिर्ता बोलाउने ट्रम्पको घोषणा। यात्रुलाई दुर्व्यवहार गरेको आरोपमा एकजना जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पोखराबाट वालिङतर्फ जाँदै गरेको ग 1 ज 7066 नम्बरको जीप चालकले 16 वर्षीय बालिकालाई दुर्व्यवहार, अनुचित स्पर्श तथा अस्वाभाविक व्यवहार गरेको आरोपमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। चालक 49 वर्षीय अन बहादुर गुरुङलाई वालिङ नगरपालिका 1 रामबच्छाबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रसन्न राज चौधरीले जानकारी गराएका छन्। गुरुङ स्याङ्जाकै बिरुवा गाउँपालिका 7 का हुन्। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 7 दिनको म्याद थप अनुमति लिएर चालकमाथि बाल यौन दुर्व्यवहार तथा दुरुपयोग सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइएको नायब उपरीक्षक चौधरीले बताएका छन्। वीरगञ्ज स्थित मधेस विश्वविद्यालयका एक कर्मचारी छात्रामाथि दुर्व्यवहार, अनैतिक दबाव सिर्जना गरेको आरोपमा पक्राउ परेका छन्। प्रशासन शाखामा कार्यरत राजु गद्दीलाई जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार गद्दीले एक छात्रालाई अनैतिक सम्बन्धका लागि निरन्तर दबाव दिँदै आएका थिए। उजुरीमा उल्लेख भए अनुसार उनले प्रस्ताव स्वीकार गरेमा परीक्षामा सहयोग गर्ने आश्वासन दिने र अस्वीकार गरेमा मार्क्स घटाइदिने तथा अनुत्तीर्ण गराइदिने धम्की दिने गरेका थिए। पीडित छात्राले सुरुवातमा सहयोगको बहानामा नजिकिएका गद्दीले पछि फोन र सामाजिक सञ्जाल मार्फत अनुपयुक्त सन्देश पठाउन थालेको आरोप लगाएकी छन्। प्रस्ताव अस्वीकार गरेपछि उनले शैक्षिक भविष्य नै समाप्त गर्ने चेतावनी दिएको पनि उजुरीमा उल्लेख छ। यसै आधारमा छात्राले चैत 14 गते उजुरी दर्ता गराएकी थिइन्। उजुरीपछि फरार रहेका गद्दीलाई प्रहरीले खोजी गरी पक्राउ गरेको जनाएको छ। पर्सा प्रहरीका प्रवक्ता हरिबहादुर बस्नेतले आरोपितमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको जानकारी गराएका छन्। लुम्बिनी प्रदेशसभा सांसद रेखा कुमारी शर्माका श्रीमान चिन्तामणि शर्माले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका छन्। सर्वोच्चमा मंगलबार शर्माले बन्दी प्रत्यक्षीकरणको रिट पेश गराएका हुन्। रेखा कुमारी शर्माको हकमा निजका श्रीमान चिन्तामणि शर्माले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गरेको जानकारी गराउँदछु। सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले भनेका छन्, शर्मालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार धुम्बराही स्थित निवासबाट पक्राउ गरेको थियो। 2081 जेठ 14 गते बालुवाटारबाट काठमाडौँ महानगरपालिकाले शर्माको घरबाट एक बालिकाको उद्धार गरेको थियो। शर्माले दाङकी एक नाबालिकालाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोप थियो। त्यति बेला मेयर रहेका प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक रूपमा यस विषयमा प्रश्न समेत गरेका थिए। सांसद शर्मामाथि उनले नाबालिकामाथि कुटपिट गरेको, बाहिर निस्कन नदिएको, बसोबासको राम्रो व्यवस्था नगरेको लगायतका आरोप लगाएका थिए। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारी विरुद्ध सडक प्रदर्शनमा उत्रिएको नेकपा एमाले अब पहिला कार्यकर्ताहरूलाई प्रशिक्षण दिने भएको छ। मंगलबार बसेको केन्द्रीय सचिवालय बैठकले चैत 24 गतेसम्म देशभर जिल्ला स्तरमा बृहत कार्यकर्ता भेला गरी प्रशिक्षण गर्ने निर्णय गरेको हो। चैत 24 गतेसम्म सबै जिल्ला कमिटिको आयोजना, जिल्ला स्तरमा बृहत कार्यकर्ता भेटघाट आयोजना गरी वर्तमान परिस्थिति र आन्दोलनको आवश्यकताबारे प्रशिक्षण गर्ने निर्णय भएको छ। बैठकपछि महासचिव शङ्कर पोखरेलले भनेका छन्, उनका अनुसार प्रशिक्षण सकेपछि विरोधका कार्यक्रम अघि बढाउने एमालेको तयारी छ। आकस्मिक रूपमा आयोजना गरिएकोले आन्दोलनमा उपस्थित न्यून भए पनि सन्देशका हिसाबले प्रभावकारी रहेको महासचिव पोखरेलको दाबी छ। उनले अब आधारभूत तहदेखि नै आन्दोलनलाई सशक्त बनाउने योजना आफूहरूमा रहेको बताएका छन्। पश्चिम एसियामा जारी युद्ध 33औं दिनमा प्रवेश गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा चलिरहेको अमेरिकी सैन्य अपरेसन 2 देखि 3 हप्ताभित्र समाप्त गर्ने घोषणा गरेका छन्। व्हाइट हाउसमा आयोजित कार्यक्रममा ट्रम्पले सरकारले इरानसँग वार्ताका साथसाथै सैन्य कारबाही पनि जारी राखेको बताएका छन्। इन्धनको बढ्दो मूल्यबारे सोधिएको प्रश्नको जवाफमा ट्रम्पले अमेरिका इरानबाट बाहिर निस्केपछि अवस्थामा सुधार आउने, र तेलको मूल्य पनि घट्न सक्ने बताएका छन्। उनले अमेरिकाले आफ्नो काम लगभग पूरा गरिसकेको र अर्को करिब 2 हप्तामा अपरेसन सकेर सेना फिर्ता बोलाइने दावी समेत गरेका छन्। अमेरिकी सेनापछि ट्रम्पले इरानबाट आफ्ना कम्पनीहरूलाई कुनै ठूलो खतरा नरहेको बताउँदै इरानले साँच्चै हमला गर्ने वा कम्पनीलाई उडाउने धम्की दिएको हो र भन्दै प्रतिप्रश्न गरेका थिए। उनले इरानले अब यस्तो कुनै कदम नचाल्ने र अमेरिकी कम्पनीहरूमाथि हमला नगर्ने विश्वास समेत व्यक्त गरेका छन्। सर्वोच्च अदालतले कुमार पौडेलको गैर न्यायिक हत्याकाण्डको अनुसन्धान गर्न आदेश दिएपछि तत्कालीन गृहमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलमाथि अनुसन्धान हुन सक्ने देखिएको छ। थापा गृहमन्त्री भएको बेला पौडेलको गैर न्यायिक हत्या भएका कारण उनी तानिन सक्ने देखिएको हो। सर्लाहीका पौडेलको गैर न्यायिक हत्यामा अनुसन्धान गर्न सर्वोच्च अदालतले समेत परामादेश दिइसकेको छ। तत्कालीन गृहमन्त्री थापा, तत्कालीन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सहितका अधिकारीहरू तानिन सक्नेछन्। उक्त प्रकरणमा तत्कालीन गृहमन्त्री थापा सहित विभिन्न 10 जना अधिकारीमाथि अनुसन्धान गर्न सर्वोच्चले परामादेश दिएको छ। गत 29 फागुनमा सर्वोच्च अदालतले यो परामादेश जारी गरेपछि अनुसन्धानको सुई थापातिर पनि सोझिएको हो। सर्वोच्च अदालतको आदेश बमोजिम तत्कालीन गृहमन्त्री थापा, बागमतीका मेयर भरत थापा लगायत विभिन्न व्यक्तिमाथि अनुसन्धान गर्ने बाटो खुला भइसकेको छ। उनीहरू हत्या अभियोगको अनुसन्धानमा तानिन सक्नेछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीपछि दोस्रो वरीयतामा रहेका उपाध्यक्ष थापा प्रतिनिधि सभाको समानुपातिक सांसद हुन्। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। पल पलको जानकारीको लागि हामीसँगै रहनुहोला। नमस्कार।